ओम नमः शिवाय। मैले अगाडिको भिडियोमा कुन दिशामा कुन बार प्रयोग पर्दछ, कतातिर यात्रा गर्न हुँदैन भनेर मैले भिडियो बनाएको थिएँ। मैले आज यस भिडियो मार्फत तपाईहरूलाई त्यो त अघिल्लो भिडियोमा कुन दिशामा कुन बार प्रयोग पर्दछ, कुन दिशामा यात्रा गर्दाखेरि नोक्सान हुन्छ भन्ने कुरा मैले त्यो भिडियोमा बताएँ। आज मैले यस भिडियो मार्फत तपाईलाई कुन बार कतातिर यात्रा गर्दा, कुन दिशामा उद्देश्य प्राप्तिको लागि यात्रा गर्दा सफल भइन्छ, सुख प्राप्त हुन्छ र आफ्नो मनोकामना पूर्ण हुन्छ भन्ने कुराको मैले आज यस भिडियो मार्फत जानकारी लिएर आएको छु। सुरु गरौँ आजको यो प्रसङ्ग। ज्योतिषमा एउटा श्लोक रहेको छ, मङ्गलेन च पूर्वे गमने च लाभम सोम शनिश्चर दक्षिण लाभम बुधौ गुरौ पश्चिम कार्य सिद्धिम भानु भृगु उत्तर कार्य सिद्धिम। मङ्गले च पूर्वे गमने च लाभम सोम शनिश्चर दक्षिण लाभम बुधौ गुरौ पश्चिम कार्य सिद्धिम भानु भृगु उत्तर कार्य सिद्धिम। अर्थात् मङ्गलबार पूर्व साइत गर्नाले शुभ फल प्राप्त हुन्छ। मङ्गलबारको दिन पूर्व यात्रा गर्दा मनोकामना पूर्ण हुन्छ। सोमबार र शनिबारको दिन दक्षिणतिर यात्रा गर्दा लाभ प्राप्त हुन्छ। सोमबार र शनिबार दक्षिणतिर यात्रा गर्ने हो भने त्यो उद्देश्य अवश्य पनि आफूले प्राप्त गरिनेछ। बुधबार र बिहिबार पश्चिमतिर कार्यसिद्धि हुन्छ। अर्थात् बुधबार र बिहिबारको दिनमा पश्चिमतिर यात्रा गर्नुहुन्छ भने तपाईको कार्य सिद्धि हुन्छ। आइतबार र शुक्रबार तपाईले उत्तर दिशातिर यात्रा गर्नुभयो भने तपाईका कार्यहरू सिद्धि हुनेछन्। यी थिए आज मैले तपाईलाई कुन बार कुन दिशामा यात्रा गर्दा शुभ हुन्छ भन्ने कुराको मैले तपाईहरूलाई जानकारी दिएँ। अन्य पनि यस च्यानल मार्फत तपाईहरूलाई काम लाग्ने लाग्ने खालका कुराहरूको मैले जानकारी लिएर आउनेछु। तपाईले यस च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्न नभुल्नुहोला। यदि मैले यहाँ जानकारीको लागि राखेका कुराहरू तपाईहरूलाई पनि मनपर्छ र तपाईलाई आवश्यक छ, अरूलाई पनि यो कुराको जानकारी हुनपर्छ भन्ने तपाईलाई लाग्छ भने अरूलाई पनि भिडियो सेयर गर्नुहोला र आउने समयमा यस च्यानल मार्फत प्रस्तुत हुने यस्तै यस्तै जानकारीहरू थाहा पाउनको लागि यस च्यानललाई तपाईले पनि सब्सक्राइब गरेर अगाडि बढ्न नभुल्नुहोला। आजको यस श्रृङ्खलाबाट म ज्योतिषाचार्य श्रीधर गैरे पशुपतिनाथ क्षेत्रबाट बिदा हुन चाहन्छु। भगवान श्री पशुपतिनाथ बाबा र गुहेश्वरी माताको तपाईहरू सम्पूर्णमा कृपा आशीर्वाद प्राप्त होस्। ओम नमः शिवाय।